युधिष्ठिर महाराजले भगवान श्रीकृष्णलाई सोध्नुभयो, भगवान, श्रावणको शुक्ल पक्षमा के नामको एकादशी पर्दछ? कृपया मलाई यसको वर्णन गर्नुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, राजन, प्राचीन कालको कुरा हो। द्वापर युगको प्रारम्भको समय थियो। महिष्मतीपुरमा राजा महिजित आफ्नो राज्यको पालन गर्दथे, तर उनको पुत्र थिएनन्। तसर्थ उक्त राज्य उनलाई सुखदायक भइरहेको थिएन। आफ्नो अवस्था कठिन देखेर राजालाई निकै चिन्ता लाग्न थाल्यो। उनले प्रजावर्गसित बसेर यसो भने, प्रजाजनहरू, यस जन्ममा मबाट जाने बुझेसम्म कुनै पाप कर्म भएनन्। मैले आफ्नो ढुकुटीमा अन्याय गरेर कमाएको धन जम्मा गरेको छैन। ब्राह्मण तथा देवताहरूको धन सम्पत्ति पनि मैले कहिल्यै लिएको छैन। प्रजावर्गलाई पुत्रवत पालन गरे, धर्म र नियमपूर्वक पृथ्वीमा अधिकार जमाए र दुष्टलाई ती बन्धु वा पुत्र सरह नै किन नरहुन् दण्ड दिए। शिष्ट पुरुषलाई सदा सम्मान गरे र कसैलाई द्वेषको पात्र सम्झिन। फेरि के कारणले गर्दा हो जो मेरो घरमा आजसम्म पनि छोरा जन्मिएनन्? तपाईहरू यसबारे विचार गर्नुहोस्। राजाको यो वचन सुनेर प्रजा तथा पुरोहितहरूका साथ ब्राह्मणहरूले उनको कल्याणको विचार गरी घना जंगलमा प्रवेश गरे। राजाको कल्याण चाहने ती सबै व्यक्तिहरू यताउति भौतारिएर ऋषि मुनिहरूको आश्रम खोज्न थाले। त्यत्तिकैमा उनीहरूलाई मुनिश्रेष्ठ लोमसको दर्शन भयो। लोमस ऋषि धर्मको तत्त्वज्ञ, सम्पूर्ण शास्त्रहरूका विशिष्ट विद्वान, दीर्घायु तथा महात्मा हुन्। उनको शरीर रौँ नै रौँले ढाकिएको छ। उनी ब्रह्माकै समान तेजस्वी छन्। एक एक कल्प बितेपछि उनको शरीरको एक एक रौँ सुकेर झर्दछ। त्यस कारणले उनको नाम लोमस भएको हो। उक्त महामुनि तिनै कालको कुरा जान्दछन्। उनलाई देखेर उपस्थित सबैलाई निकै हर्ष भयो। नजिकै आएका मानिसहरू देखेर लोमसले सोध्नुभयो, तपाईहरू सबैजना यहाँ के का लागि आउनुभएको हो? आफू आएको कारण बताउनुहोस्। तपाईहरूको लागि जुन हितकर कार्य हुन सक्छ त्यो म अवश्य गर्दछु। प्रजाहरू भन्दछन्, ब्राह्मण, यस बखत महिजित नाम गरेका जो राजा छन् उनलाई आजसम्म पुत्र रत्न प्राप्त हुन सकिरहेको छैन। हामीहरू उहाँकै प्रजा हौं जसलाई उनले पुत्र सरह पालन गरेका छन्। उनलाई पुत्रहीन देखेर उनको दुःखबाट दुखी भई हामी तपस्या गर्ने दृढ निश्चयका साथ तपाईको दर्शन गर्न यहाँ आएका छौं। द्विजोत्तम, राजाको भाग्यले गर्दा यो समयमा हामीलाई तपाईको दर्शन मिल्यो। महापुरुषहरूको दर्शनले नै मानिसको सम्पूर्ण कार्य सिद्ध हुन्छ। मुने, अब हामीलाई यस्तो उपायको उपदेश गर्नुहोस् जसबाट राजालाई पुत्र प्राप्त होस्। उनीहरूको कुरा सुनेर महर्षि लोमस दुई घडीसम्म ध्यानमग्न भए। तत्पश्चात राजाको प्राचीन जन्मको वृत्तान्त जाने बुझेर उनले भने, प्रजावृन्द सुन्नुहोस्। राजा महिजित पूर्व जन्ममा मानिसलाई शोषण गर्ने खालका धनहीन वैश्य थिए। उक्त वैश्य गाउँ गाउँ घुमेर व्यापार गर्ने गर्दथे। एक दिनको कुरा हो। ज्येष्ठ महिनाको शुक्ल पक्षमा दशमी तिथिको बेला जब दिउँसो घाम चर्किरहेको थियो, उक्त गाउँको सीमामा एक जलाशयमा पुगे। पानीले भरिएको कुण्ड देखेर वैश्यले त्यहाँ जल पिउने विचार गरे। त्यत्तिकैमा त्यहाँ बाछा बाछीका साथ एक गाई पनि आइपुगी। गाई प्यासले व्याकुल र घामले पीडित थिइन्, तसर्थ कुण्डमा गाई पानी पिउन थाली। वैश्यले पानी पिइरहेको गाईलाई तर्साएर भगाइदिएर आफैले पानी पिए। त्यही पाप कर्मले गर्दा राजा यस समयमा पुत्रहीन भएका हुन्। फेरि कुनै जन्मको पुण्यले गर्दा यिनलाई अकण्टक राज्य प्राप्ति भएको हो। प्रजावर्गले भने, मुने, पुराणमा सुनिन्छ कि प्रायश्चित्त स्वरूप पुण्यले पाप नष्ट हुन्छ। तसर्थ पुण्यको उपदेश गर्नुहोस् जसले गर्दा उनको पाप नष्ट होस्। लोमस भन्दछन्, प्रजाजनहरू, श्रावण महिनाको शुक्ल पक्षमा जुन एकादशी पर्दछ त्यो पुत्रदाको नामले विख्यात छ। यो मनोवाञ्छित फल प्रदान गर्नेवाला छ। तपाईहरू त्यसैको व्रत गर्नुहोस्। यति सुनेपछि प्रजाहरूले मुनिलाई नमस्कार गरे र सहरमा आएर विधिपूर्वक पुत्रदा एकादशीको व्रतको अनुष्ठान गरे। उनीहरू विधिपूर्वक जागराम पनि बसे र त्यसको निर्मल पुण्य राजालाई अर्पण गरिदिए। त्यसपछि रानीले गर्भधारण गरिन् र प्रसवको समय आएपछि बलवान पुत्रलाई जन्म दिइन्। यसको महात्म्य सुनेर मानिस पापबाट मुक्ति बन्दछ र यस लोकमा सुख पाई परलोकमा समेत स्वर्गीय गति प्राप्त गर्दछ।